बाइकहरू पनि चल्न नसक्ने अवस्था भइहाल्यो।
जान पनि भित्रै।
पहिरोले गोर्खा आबुखैरेनी सडक खण्ड अवरुद्ध भएको छ। उक्त सडक खण्डको गोर्खा नगरपालिका 12 स्थित 7 किलोमा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाका प्रहरी सहायक निरीक्षक बसन्त पौडेलले जानकारी दिए। पहिरोले सडक दुईतर्फी रूपमा नै अवरुद्ध भएको उनको भनाइ छ। अवरुद्ध सडक खुलाउन सडक विभाग तनहुँबाट आएको एक्साभेटर र डोजरले पहिरो पन्छाउन सुरु गरेको छ। तत्कालका लागि दुईतर्फी नै सडक खुलाउन सक्ने अवस्था नरहेकाले पनि एकतर्फी खुलाउने प्रयास गरिएको गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगरले जानकारी दिए। पहिरोले सडक अवरुद्ध भएपछि आबुखैरेनी हुँदै गोर्खा सदरमुकाम प्रवेश गर्ने र गोर्खा सदरमुकामबाट बाहिरिने सबै सवारी साधन बीचमै रोकिएका छन्। पाँचथरको हेवा खोलामा आएको बाढीले मेची राजमार्ग अन्तर्गतको बेली ब्रिज बगाएको छ। फिदिम नगरपालिका 4 का वडा अध्यक्ष उपेन्द्र लावतीले हेवा खोलामा आएको बाढीले बेली ब्रिज बगाएको जानकारी दिए। उनका अनुसार बाढीले हिलिहाङ गाउँपालिकातर्फको पर्खाल भत्काएपछि बेली ब्रिज बगाएको हो। गत वर्षको असार 2 गते आएको बाढीले यहाँ रहेको पुल बगाएपछि यहाँ बेली ब्रिज निर्माण गरिएको थियो। बेली ब्रिज बगाएपछि मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि पाँचथरको हिलिहाङ र याङवर्ग गाउँपालिका तथा ताप्लेजुङ जिल्लासँगको सडक सञ्जाल विच्छेद भएको छ। अविरल वर्षाका कारण गुल्मीको तमघास रिडी र रिडी रुद्रवेणी वामी टक्सार सडक खण्ड अवरुद्ध बनेको छ। तमघास रिडी सडक खण्ड अन्तर्गत रेसुङ्गा नगरपालिका 11 उर्लेनी गुल्मी दरबार गाउँपालिका 4 को वीरवास र छत्रकोट गाउँपालिका 3 को लुम्छारमा सडक माथिबाट पहिरो खसेपछि गैरातीदेखि सडक अवरुद्ध बनेको हो। त्यसैगरी रिडी रुद्रवेणी वामी टक्सार सडक खण्डमा पर्ने सत्यवती गाउँपालिका 6 स्थित ठहरे खोलामा जलसतह बढेको र चन्द्रकोट गाउँपालिका 8 को मजुवा बजार नजिकै बाघ खोलामा सडक माथिबाट पहिरो खसेपछि शुक्रबार बेलुकादेखि सडक समेत अवरुद्ध बनेको हो। साथै कालीगण्डकी करिडोर अन्तर्गत कालीगण्डकी गाउँपालिका 4 पूर्तिघाटमा सडक माथिबाट पहिरो खसेपछि गैरातीदेखि सडक पूर्ण रूपमा अवरुद्ध बनेको हो। सडक अवरुद्ध भएपछि सदरमुकाम तमघास, वामी टक्सार र कालीगण्डकीको पूर्तिघाटदेखि पाल्पा, बुटौल र काठमाडौँसम्म छुट्ने लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। हाल सडक सञ्जालका लागि पहल भइरहेको गुल्मीका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्माले जानकारी दिए। दुई दिनदेखि परेको अविरल वर्षाका कारण शनिबार बिहान गएको पहिरोले तनहुँका एक दर्जन बढी सडक अवरुद्ध भएका छन्। पहिरोले सडक अवरुद्ध हुँदा तनहुँको ब्यास नगरपालिका, भानु नगरपालिका, बन्दीपुर गाउँपालिका, म्याग्दे गाउँपालिका, देवघाट गाउँपालिका, शुक्ला गण्डकी नगरपालिकाका विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। पृथ्वी राजमार्ग र भित्री सडक खण्ड अन्तर्गतका विभिन्न ठाउँमा पहिरोले सडक अवरुद्ध हुँदा सवारी साधन सञ्चालनमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिए। उनका अनुसार पृथ्वी राजमार्ग अन्तर्गत ब्यास नगरपालिका 12 को घाँसीकुवा, छिर्कने, बन्दीपुर गाउँपालिका 1 को चिसापानी, चुनपहरा, म्याग्दे गाउँपालिका 6 को मौरीउडार, भानु नगरपालिका 1 को भन्सारमा सडक अवरुद्ध भएको छ। सबै ठाउँमा पहिरो पन्साएर बाटो खुलाउने प्रयास भइरहेको छ। यस्तै ब्यास नगरपालिका 3 मादीपुल नजिक सडक भाँसिँदा उक्त खण्ड अवरुद्ध भएको छ। मुगलिन पोखरा सडक विस्तारका क्रममा यस ठाउँमा कलभर्ट निर्माणका लागि डाइभर्सन सडक बनाइएकामा निरन्तरको पानीका कारण आज बिहान उक्त ठाउँमा सडक भाँसिएको हो। कलभर्ट निर्माणका लागि खाल्डो खनिएको र सोही खाल्डोमा जमेको पानीका कारण त्यस ठाउँमा सडक भाँसिएको प्रहरीले जनाएको छ। मेची राजमार्ग अन्तर्गत इलामको गोलाखर्क राजदुवाली सडक खण्ड अवरुद्ध भएको छ। निरन्तरको वर्षाका कारण इलाम नगरपालिका 9 स्थित माइखोलामा सडक माथिबाट ग्याबिन जालीसहितको पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। आज बिहान 3:30 बजे सडक माथिबाट ढुङ्गाको पर्खाल खसेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख प्रहरी उपरीक्षक प्रभुप्रसाद ढकालले बताए। ढुङ्गाको पर्खाल झरेपछि गाडी चलाउन नसकिने अवस्था रहेको उनले बताए। साना गाडीका लागि एकतर्फी सवारी आवतजावत खुलाउने कोसिस भइरहेको उनको भनाइ छ। ग्याबिन जालीसहितको पहिरो ठूलो भएको र लगातार लेदो सडकमा आएका कारण ठूला गाडीका लागि भने सडक खुलाउन केही समय लाग्ने ढकालले बताए। सडक खण्ड अवरुद्ध भएपछि इलामसहित पाँचथर, ताप्लेजुङ र झापा जाने सवारी साधन र यात्रु प्रभावित बनेका छन्। पहिरोको जोखिम भएपछि प्रशासनले गैराती 10 बजेदेखि बिहान 3 बजेसम्म यो सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। त्यसैगरी इलाम दानाबारी सडक खण्ड अन्तर्गत इलाम नगरपालिका 10 स्थित राजदुवालीमा माइखोलाले सडक कटान गरेपछि सो सडक अवरुद्ध भएको छ। अविरल वर्षासँगै आएका पहिरोका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। बिहिबारदेखिको निरन्तर वर्षाले ठाउँ ठाउँमा पहिरो जाँदा सिद्धार्थ राजमार्गको वालिङ पाल्पा सडक खण्ड अवरुद्ध भएको हो। गैराती वालिङ नगरपालिकाको बायाँटारी तथा गल्याङ नगरपालिकाका विभिन्न ठाउँमा पहिरो जाँदा सिद्धार्थ राजमार्ग अवरुद्ध भएको वडा प्रहरी कार्यालय वालिङका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिए।
राजमार्ग अवरुद्ध भएपछि अहिले सडक विभागको डोजरले पहिरो पन्छाउने काम सुरु गरेको छ। बायाँटारीमा पहिरो हटाउने कार्य जारी छ। वालिङदेखि रामदीसम्मको सडक खण्डमा 5-6 ठाउँमा पहिरो गई सडक अवरुद्ध भएकाले हटाउन केही समय लाग्ने जनाइएको छ। पहिरोका कारण बुटौल पाल्पा हुँदै स्याङ्जा प्रवेश गर्ने सवारी साधन रोकिएका छन्। वालिङबाट पाल्पा बुटौलतर्फ जाने सवारी साधन तथा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। अविरल वर्षाका कारण स्याङ्जा र पर्वतको दक्षिण भेग जोड्ने सडक पनि अवरुद्ध भएको छ। उक्त सडकका विभिन्न ठाउँमा पहिरो जाँदा सवारी साधन रोकिएको जनाइएको छ। त्यस्तै वालिङ चापाकोट सडक खण्डमा पहिरो जाँदा सवारी साधन सञ्चालन हुन सकेका छैनन् भने गल्याङ चापाकोट सडक खण्ड पनि सञ्चालन हुन सकेको छैन। लगातारको वर्षाका कारण काठमाडौँ उपत्यका स्थित नदी आसपासका सडक तथा केही मुख्य सडक खण्डमा सवारी आवागमन प्रभावित भएको छ। काठमाडौँको तिनकुने, गैरीगाउँ, युएन पार्क पुल, टेकु स्थित विष्णुमती करिडोर, माइतीघर नयाँ बाटो, ग्वारको इमाडोल सडक, परोपकार सानेपा, कालो पुल, बल्खु लगायत सडकमा सवारी आवागमन प्रभावित भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। पहिरोका कारण विभिन्न नाका हुँदै काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधन पनि चल्न सकेका छैनन्। नागढुङ्गा नौबिसे, फर्पिङ भीमढुङ्गा, धर्मस्थली तिनपिप्ले र कान्ति लोकपथ अवरुद्ध भएको ट्राफिक प्रहरीले जनाएको छ। पानीको बहाव बढेकाले बनेपा बजार हुँदै चल्ने सवारी साधन पनि रोकिएका छन्। निरन्तर वर्षा भइरहेकाले अत्यावश्यक काम बाहेक यात्रा नगर्न ट्राफिक प्रहरीले सडक प्रयोगकर्तालाई अनुरोध समेत गरेको छ। जिल्ला सदरमुकाम धादिङ बेसीलाई पृथ्वी राजमार्गसँग जोड्ने धादिङ बेसी मलेखु सडक पहिरोले अवरुद्ध बनेको छ। नीलकण्ठ नगरपालिका 8 दारेगौडा र साँगुटारमा सडक माथिबाट खसेको पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध बनेको हो। अहिले त्यस क्षेत्रमा सवारी आवागमन बन्द भएको छ। केही वर्ष अघिदेखि पहिरो खस्दै आएको स्थानमा फेरि पहिरो आएको स्थानीयले बताएका छन्। पहिरोले ढुङ्गा र रुखहरू खसेकाले तत्काल बाटो खुलाउन कठिन रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिए।